दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आजदेखि 2082 साल सुरु भयो। दर्शकवृन्द, सबभन्दा पहिले नयाँ वर्ष 2082 सबै नेपाली जनताका घर आँगनमा सुखमय बनोस् र यो वर्षले नेपाली नेपाली बीचको द्वन्द्व समाप्त गरोस्, नेपाली नेपाली बीचमा राष्ट्रिय एकताको भावना पैदा गरोस्, नेपालको समृद्धि र नेपाली जनताको सुखी जीवन कसरी बनाउने भन्नेतर्फ सत्ताको बागडोर सम्हालिरहेका राजनीतिक दलका नेताहरू र प्रमुख प्रतिपक्षीको भूमिकामा रहेका र विपक्षी राजनीतिक दलको भूमिकामा रहेका सबै र संसदभन्दा बाहिर रहेका राजनीतिक दलका नेताहरूमा पनि निषेध र प्रतिशोधको भावनाबाट मुक्त हुन प्रेरणा मिलोस्, यो शुभकामना छ। दर्शकवृन्द, यो शुभकामनाका साथसाथै मैले आज हाम्रा देशका राष्ट्रपति, हाम्रा देशका प्रधानमन्त्री, हाम्रा पूर्व प्रधानमन्त्रीहरू लगायत उच्च पदस्थ व्यक्तित्वहरू, पूर्व राष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व उपराष्ट्रपतिहरू सबैको नयाँ वर्षको उपलक्ष्यमा शुभकामना सन्देशहरू सुनियो, पढियो। त दर्शकवृन्दहरू, तपाईहरूलाई कस्तो लाग्यो? उच्च पदस्थ नेतृत्वहरू अथवा अवकाश प्राप्त उच्च पदस्थ नेतृत्वहरूबाट आएका शुभकामना सन्देशहरूले के दूरगामी दृष्टि अपनाएको छ कि छैन? यी सबैको शुभकामना सन्देश सँगसँगै हिजो नयाँ वर्षको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहबाट पनि नयाँ वर्षको उपलक्ष्यमा शुभकामना सन्देश आएको छ। कति फरक छ नेताहरूको शुभकामना सन्देश र पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको शुभकामना सन्देशमा? त ती शुभकामना सन्देशले पनि मानसिकता कता छ, के छ दृष्टिकोण, योजना के छ, त्यो सबै कुराको सङ्केत गर्छ। दर्शकवृन्द, मैले यहाँ चर्चा गर्न खोजेको के भने हामीलाई राज संस्था चाहियो भनेर सडकमा जो नारा गुन्जायमान भइरहेको छ, स्वयं राजाले प्रजातन्त्रप्रति प्रतिबद्धता व्यक्त गरिरहेको, लोकतन्त्रप्रति प्रतिबद्धता व्यक्त गरिरहेको, जनताका अधिकारप्रति प्रतिबद्धता व्यक्त गरिरहेको र साथै एउटा आफू राज परिवारको एउटा सदस्य भएको नाताले पनि हुन सक्छ संवैधानिक राजतन्त्रको चाहना पनि हिजोको सम्बोधनमा थोरै अभिव्यक्त भएको मैले महसुस गरेँ। यो त्यति जटिल विषय पनि होइन। संवैधानिक राजतन्त्रको चाहना किन त भनेपछि मलाई पनि केही ठाउँ चाहियो, मैले पनि केही आफ्नो विरासत मैले थामेको छु भन्ने भावनाका साथ मैले पनि आफूलाई अगाडि बढाउन सक्थेँ भन्ने सोचका साथ बोल्नु बेग्लै कुरा हो। तर जबरजस्तीपूर्वक म बल प्रयोग गरेर मलाई राजगद्दी चाहियो भन्ने कुरा पूर्व राजा ज्ञानेन्द्रबाट हिजोको सम्बोधनमा आएको छैन। दर्शकवृन्द, यसबाट राजनीतिक दलका नेताहरूले सबभन्दा मुख्य कुरा के बुझ्न सक्नुपर्छ भनेपछि संसारका राजतन्त्र रहेका मुलुकहरूमा राजाहरूको अवस्था कस्तो छ, जनताको अवस्था कस्तो छ, नेताहरूको अवस्था कस्तो छ, राजनीतिक दलहरूको अवस्था कस्तो छ र नेपालमा कस्तो छ, तुलना गर्न सक्नुपर्छ। धेरै टाढा जान परेन हामी। हाम्रो छिमेकी देश भुटान हाम्रो लगभग नजिक नजिकको सम्बन्ध भएको देश हो। त्यहाँ राज संस्था छ, सक्रिय राजा नै छन् त्यहाँ। त त्यो सक्रिय राजा रहेको देशमा त्यहाँका जनताले शिक्षा निशुल्क पाइरहेका छन्। दर्शकवृन्द, स्वास्थ्य उपचार निशुल्क पाइरहेका छन्। भुटान स्वास्थ्य उपचारको सवालमा त्यति विकसित मुलुक होइन र शिक्षाको सवालमा त्यहाँका जनताले जो एउटा अधिकार पाएका छन्, राज्यले बेहोर्छ सबै। मुलुक त राजतन्त्रात्मक मुलुक हो, तर आम जनताका छोराछोरीको शिक्षा राज्यले बेहोर्छ। निजी रूपमा कुनै पनि नागरिकले शिक्षाको लागि खर्च गर्न नपर्ने व्यवस्था भुटानको संविधानमै गरिएको छ। र साथै उपचारको सवालमा भन्ने हो भने कुनै पनि नागरिकलाई भुटानभित्र उपचार गर्नु पर्यो भनेपछि चाहे ल्याब परीक्षणको कुरा होस् चाहे उपचारको कुरा होस्, आफ्नो निजी खर्च गर्नु पर्दैन, सबै उपचारको जिम्मेवारी राज्यले लिने गरेको छ। यदि भुटानभित्र उपचार हुन नसक्ने कुनै रोगले ग्रस्त कुनै नागरिक रहेछ भने त्यो नागरिकको उपचार जुन देशमा गएर गराउनु पर्ने अवस्था छ, त्यो देशमा उपचार गराउँदाखेरि लाग्ने खर्च पनि त्यो नागरिकको निजी खर्चको रूपमा गर्नुपर्ने अवस्था छैन भुटानमा, राज्यले बेहोर्छ। यो भुटानका राजाले भुटानी जनतालाई उपहारको रूपमा संवैधानिक व्यवस्था गरेर सन् 2008 देखि, 2008 भन्नासाथ दर्शकवृन्द लगभग 16-17 वर्ष बित्यो। 17 वर्ष अगाडि भुटानमा यो व्यवस्था सुरु भयो। संवैधानिक रूपमै राजाको उपहारको रूपमा यो व्यवस्था भएको छ। मैले हिजो पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधनमा शिक्षा र स्वास्थ्य बारेमा नयाँ सोच, नयाँ कार्यशैली, नयाँ व्यवस्थालाई संकेत गर्न खोजेको रूपमा मैले महसुस गरेँ। त्यो कता कता अहिलेका राजनीतिक दलका नेताहरू जो सत्ताको बागडोर सम्हालिराख्नु भएको छ उहाँहरूलाई मार्गनिर्देश पनि हो, सन्देश पनि हो। यथार्थमा भन्ने हो भने अहिलेको संविधानले विभिन्न धाराहरूमा नैसर्गिक अधिकारकै रूपमा व्यवस्था गरेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी र आवास यी नैसर्गिक अधिकारको रूपमा नेपाली नागरिकहरूलाई प्रत्याभूत गरिएको छ कि छैन? सरकारले व्यवस्था गर्न सकेको छ कि छैन? यहाँका कम्युनिस्ट आवरणका राजनीतिक दलका नेताहरूबाट आवाज उठाइएको छ कि छैन? संविधानमा व्यवस्था गरिएका यी प्रावधानहरूलाई लागू गराउन कमसे कम कम्युनिस्ट पार्टीका नेताहरू संसदभित्रका र संसद बाहिरका सबैको साझा एजेन्डा बन्नुपर्ने होइन र? सबैको साझा एजेन्डा बनिदिने हो भने त्यो कार्यान्वयन गर्न संविधान सम्मत ढङ्गले सरकारको नेतृत्व गरिरहेका राजनीतिक दलका नेताहरू, त्यसमा पनि कम्युनिस्टको खोल ओढेका नेकपा एमालेका अध्यक्ष अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले संविधान सम्मत ढङ्गले नेपाली जनताले प्राप्त गर्नुपर्ने, उपभोग गर्न पाउनुपर्ने अधिकार प्रयोग गर्न पाउने कि नपाउने त? पाउनुपर्ने त हो नि, किन पाइरहेका छैनन् त? यसको जवाब कसले दिने? यसको जवाबदेहिता कोसँग छ? प्रधानमन्त्रीले जवाब दिनुपर्छ कि पर्दैन? किन सकिएन? गरिबी, बाहिरबाट रेमिट्यान्सबाट खर्च ल्याएर देश धान्नु परेको छ, देशको बजेट चलाइएको छ। त ती विदेशीएका युवाहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले यति मिठो सन्देशबाट देश बनाउन, देश फर्क, विश्व नयाँ परिवेशमा प्रवेश गरिसक्यो, अमेरिकाबाट सुरु भएको छ नि त, हामीले बुझ्ने कुरा हो। पूर्व राजा ज्ञानेन्द्र शाहले विश्वका कुनै देशको नाम नलिएर, देशभित्रका कुनै घटनाहरूको नाम नलिएर, कुनै व्यक्ति विशेषको नाम नलिएर प्रष्ट शब्दमा नेताहरूलाई बुझाउने गरी, युवाहरूलाई बुझाउने गरी, आम सर्वसाधारण नागरिकहरूलाई पनि बुझाउने गरी आफ्ना भावनाहरू व्यक्त गरेका छन्। त्यसले यथार्थमा नयाँ तरङ्ग त पक्कै पनि सिर्जना गर्छ। यसले यो हिजोको राजाको सम्बोधनले आम नेपाली जनतामा नयाँ तरङ्ग पक्कै पनि सिर्जना गर्छ। स्वदेश फर्क, स्वदेशै हो स्वर्ग, यो आशयको अभिव्यक्ति पूर्व राजा ज्ञानेन्द्र शाहबाट आयो। यसले बिदेशिएका युवाहरूलाई स्वदेश फर्किन प्रेरणा दिन्छ कि दिन्न? गर्नु पर्यो नि त। अब सत्ताको बागडोर सम्हालेका राजनीतिक दलका नेताहरूले नेपाली युवाहरूलाई स्वदेश फर्काउन आवश्यक छ भन्ने महसुस गर्ने कि नगर्ने? देश बनाउन आवश्यक छ, देश बनाउनको निम्ति युवाहरूको पाखुरा आवश्यक छ, देश बनाउनको निम्ति युवाहरूको समर्पण आवश्यक छ, यो महसुस गर्ने कि नगर्ने राजनीतिक दलका नेताहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले महसुस गर्ने कि नगर्ने? मलाई सम्झना छ दर्शकवृन्द, सक्रिय राजतन्त्रकाल थियो, पञ्चायती व्यवस्था थियो देशमा। त्यो बेला एउटा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू बीचमा म स्वयं पनि कम्युनिस्ट पार्टीको कार्यकर्ताको रूपमा क्रियाशील रहँदाको अवस्थाको एउटा गीत सम्झना गर्छु मैले। गल्ला आयो रेलीमै बल्लमा बल्ल, उडी जाउँ कि गुडी जाउँ मन भयो अलमल्ल। यो भनेको वैदेशिक रोजगारीको निम्ति जो मेन पावरहरू सङ्कलन गर्न, युवाहरूलाई परिचालन गर्न केही दलालहरू आइपुगेका हुन्छन्। ती दलालहरू अहिले जस्तो वैदेशिक रोजगार व्यवसायीहरू, वैदेशिक रोजगार विभाग सरकारी मातहतको छ अहिले, यस्तै गल्ला आयो, त्यसलाई गल्ला भनिन्थ्यो। एउटा कोटा कतिजनाको रोजगारी माग भएको छ, त्यो सरकारले सञ्चालन गरिरहेको छ। अनि त्यसलाई गल्ला दलाल भनी जब त्यो कोटा खुल्थ्यो त्यसबाट केही युवाहरू खुसी भएर त्यसमा लामबद्ध हुन पुग्थे। त्यो लामबद्ध हुन जाने युवाहरूलाई सङ्केत गर्दै हामी क्रान्तिकारी विद्यार्थीहरूले त्यो गीतलाई युवाहरूका बीचमा लगेर प्रचारात्मक तरिकाले सुनाउने गर्थ्यौँ, गुनगुनाउने गर्थ्यौँ कि युवाहरूलाई वैदेशिक रोजगारीमा नजाऊ, विदेश नजाऊ, यो गल्लाको पछि नलाग, देश बनाउने हो, देशबाट निरङ्कुश तन्त्र फाल्ने हो, पञ्चायती तन्त्र फाल्ने हो। यो जागरण ल्याउनको निम्ति त्यो गीत विशेष महत्त्वपूर्ण गीत थियो। त्यस्ता धेरै गीतहरू छन्, सम्झना गर्न सकिन्छ। यो एउटा भिडियोमा धेरै गीतहरूलाई मैले समेट्न सक्दैन दर्शकवृन्द। तर आज 2 दशक बित्न लागिसक्यो, राजनीतिक दलहरूले यो देशमा शासन गरिरहेका छन्। अझ भन्यो भने संवैधानिक राजतन्त्र सुरुवात भएको 2047 सालदेखि हो। 2047 सालदेखि अहिलेसम्मको समयलाई यदि गणना गर्ने हो भने 33-34 वर्ष बित्यो। 33-34 वर्षसम्म राजा यो देशमा सक्रिय छैनन्। बीचमा 2 वर्ष सक्रियता देखाएको भए पनि राजनीतिक दलका नेताहरूबाटै सत्ताको बागडोर सम्हालिँदै आएको देखिन्छ। राजनीतिक दलका नेताहरूले नै जिम्मेवारी निर्वाह गर्दै आएका छन्। अर्थतन्त्रको बागडोर नेताहरूकै जिम्मामा छ, सत्ताको बागडोर पनि नेताहरूकै जिम्मेवारीमा छ। के गरे त नेताहरूले? किन केही गर्न सकेनन् त? किन वैदेशिक रोजगारीमा जाने युवाहरूको लर्को लागिरहेको छ? प्रत्येक दिन 3000-3500 को सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीतिर गइरहेका छन्। देशका खेतीयोग्य जमिनहरू बाँझो छन्। खाद्यान्न हामीले बाहिर मुलुकबाट आयात गर्नु परिरहेको छ। उपभोग्य वस्तुहरू यहाँ कुनै पनि उत्पादन छैन, बाहिरबाटै आयात गरेर गुजारा चलाउनु परिरहेको छ। देशले बाहिर निर्यात गर्ने वस्तु उत्पादन गर्न सकिरहेको छैन। अहिले मैले पहिले पनि एक दिन चर्चा गरेको थिएँ, अमेरिकाले नेपाललाई भन्सार महसुल 10% मात्र तोकेको छ, जबकि हाम्रो छिमेकी देश भारत 27% तोकेको छ। उत्तरतिरको छिमेकी देश चीन उसलाई 34% तोकेको छ। हाम्रो देश नेपाल बाहेक अरू कुनै पनि देशलाई यो सुविधा छैन, 10% को सुविधा। पाकिस्तानलाई पनि छैन, बङ्गलादेशलाई पनि छैन, सबैलाई चर्को भन्सार शुल्क अमेरिकाले लगाइरहेको छ। तर नेपाल यति सजिलो बाटोमा छ देशको उन्नति गर्नको निम्ति। निर्यातमूलक वस्तु उत्पादन गर्न सक्ने हो भने हाम्रो देश समृद्धिको बाटोतिर अगाडि बढ्न कुनै विलम्ब हुने छैन। तर राजनीतिक दलका नेताहरूको इच्छा शक्ति, योजना खोइ। अमेरिकाले आयात गर्ने अथवा हामीले यहाँबाट अमेरिकामा निर्यात गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण उत्पादन गर्न सक्छौँ टेक्सटाइल कपडा, गार्मेन्ट कपडा। यो उत्पादन गर्न हामीलाई गाह्रो छैन। प्रत्येक व्यवसायीहरू त्यसमा आकर्षित हुन्छन्। व्यवसायीहरूलाई गार्मेन्ट उद्योगको लागि, टेक्सटाइल उद्योगको लागि प्रोत्साहित गर्न सक्छ नेपालले। त्यसरी प्रोत्साहित गर्ने हो भने यहाँ गार्मेन्ट उद्योगहरूको लहर चल्न सक्छ। त्यो लहर चलाउने सोच राज्य सञ्चालक राजनीतिक दलका नेताहरूमा हुनु पर्यो। त्यो साथै खाद्यान्नमा गहुँ उत्पादन हामीले बढाउन सक्छौँ कि सक्दैनौँ? त्यो क्षमता हामीसँग छ कि छैन? हाम्रो कृषियोग्य भूमिमा हामीले गहुँ उत्पादन बढाउन नसक्ने कारण के हो? किन हामी त्यसतर्फ आकर्षित हुन सकेनौँ? किन हामीले भारतबाट गहुँ अथवा धान चामल आयात गरिरहेका छौँ? यो आयात बन्द गर्न हामीले किन प्रयास नगर्ने? त्यसतर्फ इच्छा शक्ति हुनु पर्यो नि त। राज्य सञ्चालक राजनीतिक दलका नेताहरूसँग योजना हुनु पर्यो नि त। अहिले 753वटा स्थानीय तहहरू, स्थानीय निकायहरू छन् दर्शकवृन्द। सरकारले 753वटा स्थानीय तहहरूलाई योजनाबद्ध तरिकाले परिचालन गर्ने हो भने प्रत्येक स्थानीय तहले गाउँ गाउँमा उत्पादन वृद्धि गर्न सक्छ। गहुँ उत्पादनको निम्ति कृषिमा आधुनिकीकरणको शैली अपनाउने र उत्पादन बढाउने, निर्यात बढाउने, 10% भन्सारमा हामी त मालामाल हुन्छौँ, नेपाल मालामाल हुन्छ। त्यसको साथै उत्तर र दक्षिणका छिमेकीहरूलाई जो चर्को भन्सार महसुल लगाइएको छ उनीहरूसँग समन्वय गरेर नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर, माध्यम बनाएर पनि हामीले अमेरिका निर्यात गर्न सक्ने हामीसँग सजिलो बाटो। तर सुन्दैन सरकार। केपी ओलीले कानमा ठेटी लगाउनु भएको छ, हामी भेट्न चाहना गरौँ, हामी राजनीतिक चिन्तन बोकेका अथवा देशको विकासको निम्ति केही चिन्तन बनाएका, यो देशका युवाहरूलाई केही रोजगारी सृजना गरौँ भन्ने सोच बनाएका, यो देशको शिक्षा क्षेत्रमा केही आमूल सुधार ल्याउँ, जनताका छोराछोरीहरूलाई शिक्षा क्षेत्रमा लुटिनबाट बचाउँ, यो देशका वित्तीय क्षेत्रबाट जनतालाई लुटिनबाट बचाउँ, केही योजना देखाउँ भन्नेहरूलाई भेट दिन्नन्। प्रधानमन्त्री केपी ओलीले पनि दिँदैनन्, प्रधानमन्त्री भएपछि प्रचण्डले पनि दिँदैनन्, प्रधानमन्त्री बनेपछि शेरबहादुरले पनि दिँदैनन्। यी श्री तीन महाराजहरू, मैले यसै कारण बारम्बार भन्ने गरेको छु, गणतन्त्रका श्री तीन महाराजहरू यी तीनजनाले जनताका सुझाव सुन्दैनन्, जनपक्षीय सुझाव सुन्दैनन्, बिचौलियाहरूको घेराबन्दीमा हुन्छन्। यी तिनैजना जब सत्तामा पुग्छन् बिचौलियाहरूको घेराबन्दीमा हुन्छन्। मिनबहादुर गुरुङको घेराबन्दीमा, अजय सुमार्गीको घेराबन्दीमा, विनोद चौधरीको घेराबन्दीमा, सबै बिचौलियाहरूको घेराबन्दीमा नेताहरू हुन्छन्, जसको कारणले गर्दा देशलाई आत्मनिर्भर बनाउने बाटोतर्फ यिनीहरूको गन्तव्य तय हुनै सक्दैन। बिचौलियाहरूलाई आत्मनिर्भर बनाउने, बिचौलियाहरूलाई मालामाल बनाउने, बिचौलियाहरूलाई लाभ उपलब्ध गराउने बाहेक हाम्रा देशका श्री तीन महाराजहरूको दृष्टिकोण अन्त देखिँदैन। देश बनाऊ, जनतालाई न्याय दिउँ, जनतालाई समृद्धिको बाटो देखाउँ, जनतालाई रोजगारी सृजना गरौँ, जनतालाई शिक्षा निशुल्क बनाऊ, जनतालाई स्वास्थ्य निशुल्क बनाऊ, जनतालाई आवासको व्यवस्था गरौँ। कठैबरै नेपालीहरूको दुर्भाग्य हो यो। हाम्रा नेपालका नेताहरूमा यो खालको चिन्तन किन आउन सकेन? कमसेकम राजतन्त्रात्मक मुलुक भए पनि भुटानका जनताले के पाइरहेका छन् राजतन्त्रात्मक मुलुकभित्र, त्यो अध्ययन गर्नु पर्यो नि, बुझ्नु पर्यो नि, जान्नु पर्यो नि। मैले एउटा नजिकको हामीभन्दा कमजोर आर्थिक अवस्था रहँदै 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 अहिले हामीभन्दा पनि माथि उठिसकेको त्यो भुटान मुलुक हो, जुन मुलुकलाई परराष्ट्र नीति र जल स्रोतको नीति, रक्षा नीति भारतले आफ्नो कब्जामा लिएको छ। त्यही परिवेशमा नेपाललाई पनि राख्ने छिमेकी देश भारतको चाहना छ। त्यही भारतका नेताहरूसँग लम्पसार पर्ने, देशमा फुटाउ र शासन गरको कार्यशैलीमा भारतलाई निम्त्याउन खोज्ने, देशभित्र द्वन्द्व निम्त्याउने, देशभित्रका राजनीतिक शक्तिहरू बीचमा विवाद चर्काउने, एकले अर्कालाई निषेध गर्ने, समन्वयकारी भूमिकामा पटक्कै पनि प्रस्तुत हुन नखोज्ने, सत्तामा पुगेपछि आफू बाहेक अरू सबै बेठिकको मानसिकताबाट राजनीतिक दलका नेताहरू बाहिर कहिले निस्किने हो? सकेसम्म कसैलाई निषेध नगरौँ, समन्वयकारी भूमिकामा प्रस्तुत हौँ। यति मात्र गर्ने हो भने मलाई लाग्छ देशको गतिलाई अगाडि बढाउन, यो देशलाई आत्मनिर्भर बनाउन कति विलम्ब हुने छैन। सबभन्दा मुख्य कुरा हो सबै मिलौँ, सबै समेटिएर यो देशको समृद्धिको निम्ति अगाडि बढौँ, सबैले आफ्नो आफ्नो बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।